नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बागमती प्रदेश सभाको पाँचौं अधिवेशन सुरु। प्रतिपक्षीद्वारा सरकारको चर्को आलोचना, प्रदेशको दीर्घकालीन विकासलाई जोड दिएको मुख्यमन्त्रीको दावी। वीरगञ्ज भन्सार क्षेत्रमा चेक जाँचका नाममा सशस्त्र प्रहरीको आतंक, दैनिक उपभोग्य सामान खरिद गरेर आउनेलाई शास्ति, स्थानीय माथि समेत दुर्व्यवहार हुने गरेको गुनासो। लमजुङको सुन्दर बजारमा सञ्चालित दशौं सुन्दर बजार महोत्सवमा दैनिक उपभोग्य वस्तुमा आकर्षण, सबै वस्तु एकै ठाउँमा पाउने भएपछि उपभोक्ताको भिड। र पोखरामा जारी पाँचौं टाइगर कप भलिबल प्रतियोगितामा विभागीय टोलीको दबदबा, पुरुषतर्फ नेपाल पुलिस क्लब र महिलातर्फ एपीएफ टिम फाइनल प्रवेश। आजको प्रदेश समाचार सुरु गरौँ। बागमती प्रदेश सभाको बैठकमा प्रतिपक्षले सरकारको काममा प्रश्न उठाएको सम्बन्धी समाचारबाट। बागमती प्रदेश सभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशन सुरु भएको छ। अधिवेशनको पहिलो दिन शुक्रबार प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। सभामा दलका नेताहरूले प्रदेशसभा नागरिक समस्याका बारेमा छलफल गर्ने र समाधान गर्ने थलो भएको भन्दै प्रदेशको अधिकार र प्रदेशको विकासमा साझा धारणा बनाउँदै एकमत भएर अगाडि बढ्नुपर्ने सुझाव दिए। बागमती प्रदेशका मुख्यमन्त्री एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले राजनैतिक अस्थिरताको अन्त्य गर्न दुई ठूला दलको सरकार बनेको जिकिर गरे। उनले सस्तो लोकप्रियता र राजनीतिक खपतका लागि नभएर प्रदेशको दीर्घकालीन विकासलाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको दावी गरे।
प्रदेशमा राजनीतिक स्थिरता र अन्त्य र प्रदेशको समुन्नत विकासका लागि यस सदनमा दुईवटा ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले समर्थक 2081 साउन 8 गते मेरो नेतृत्वमा बागमती प्रदेश सरकारको गठन भई पश्चात प्रदेश सरकार प्रदेशमा सुशासन प्रवर्धन, कानुनी व्यवस्थाको कार्यान्वयनका लागि जनताको समृद्धिको सपना पूरा गर्ने उद्देश्यका साथ नियमित रूपमा कार्य सम्पादन गर्दै आएको छ।
प्रदेश सभामा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमकटेलले दुईवटा ठूला दलको गठबन्धन बने पनि नागरिकको पक्षमा काम गर्न नसकेको आरोप लगाए। नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले यो अधिवेशन नयाँ कानुन बनाउन, एकताको अधिवेशन बन्ने, समृद्ध प्रदेश बनाउनेतर्फ उन्मुख हुने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता उद्धव थापाले यो अधिवेशनले प्रदेश र प्रदेशका नागरिकको पक्षमा काम गर्न सक्षम हुने विश्वास व्यक्त गर्दै दुई ठूला दलको सरकार बनेपछि नागरिकले धेरै अपेक्षा गरे पनि सरकारले काम गर्न नसकेको बताए। नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता कृष्णप्रसाद शर्मा खनालले प्रदेश सरकारको नेतृत्व र नीतिमा कमजोरी र प्रशासनिक अक्षमता देखिएको आरोप लगाए। प्रदेश सभाको बैठक माघ 23 गते बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। अब वीरगञ्ज भन्सार क्षेत्रमा चेक जाँचका नाममा प्रहरीले शास्ति दिएको समाचार। वीरगञ्ज भन्सार कार्यालय क्षेत्रमा चेक जाँचका नाममा सशस्त्र प्रहरीले शास्ति दिने गरेको सर्वसाधारणले गुनासो गरेका छन्। सीमा क्षेत्रमा सुरक्षा जाँचका क्रममा स्थानीय बासिन्दाहरूलाई अनावश्यक रूपमा दुःख दिएको, घरायसी प्रयोगमा सामान खोसेर लाने गरेको सशस्त्र प्रहरीमाथि आरोप लागेको छ। स्थानीयहरूका अनुसार विवाह, पूजा लगायतका कार्यमा प्रयोग हुने सामग्री तथा दैनिक उपभोग्य वस्तु चिनी, दाल, तेल, साबुन, मिठाई लगायतका सामान जफात गर्ने गरेको उपभोक्ताले गुनासो गरेका छन्। वीरगञ्ज लगायत आसपास क्षेत्रका स्थानीय दैनिक उपभोग्य वस्तु खरिदका लागि भारतीय सीमावर्ती बजार जाने गर्छन्। उनीहरूले सुरक्षा जाँचका नाममा घरायसी सामान खोस्ने, जफत गर्ने र उपभोक्तालाई लछार पछार गर्ने कार्य रोक्न माग गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लमजुङको सुन्दर बजारमा महोत्सव सञ्चालन भएको समाचार।
लमजुङको सुन्दर बजार नगरपालिकामा 10औं सुन्दर बजार महोत्सव सञ्चालन भएको छ। महोत्सवमा विभिन्न किसिमका सामग्री एकै ठाउँमा पाइने र स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारलाई प्रत्यक्ष देख्न र गीत सङ्गीत हेर्न तथा कला देख्न पाउने भएपछि दर्शकको आकर्षण बढेको छ। आगामी 21 गतेसम्म चल्ने महोत्सव अवधिभर 60,000 दर्शक भित्रने र 2 करोड रुपैयाँको कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा औद्योगिक व्यापार मेला, हस्तकलाका सामान, दैनिक उपभोग्य एवं खाद्य सामान, फ्यान्सी कस्मेटिक तथा श्रृङ्गारका सामानहरूका साथै भान्सामा प्रयोग हुने सामग्री बिक्री वितरणका लागि राखिएको छ। महोत्सवमा शिक्षा, स्वास्थ्य, खेलकुदका सामग्रीहरू, सूचना प्रविधि तथा सञ्चारका उपकरणका साथै पर्यटन क्षेत्रका गतिविधिहरू, फुड फेस्टिभल, वित्तीय तथा अन्य सेवामूलक सङ्घ संस्थाको सेवा तथा जानकारी समेत समेटिएको आयोजक लमजुङ उद्योग वाणिज्य सङ्घ सुन्दर बजार इकाइले जनाएको छ। त्यस्तै महोत्सवमा 200 स्टलमा रहेका छन् भने स्थानीय रैथाने बाली प्रदर्शनी तथा खरिद बिक्री, स्थानीय प्रतिभाको खोजीका लागि कार्यक्रम समेत राखिएको छ। समग्र सुन्दर बजारसँगै लमजुङको पर्यटन प्रवर्धनको लागि सुन्दर बजारमा 2060 सालदेखि महोत्सवको आयोजना हुँदै आएको छ। अब बाँकेको नेपालगञ्जमा क्रियापुत्री भवन निर्माण गरिएको समाचार। बाँकेको नेपालगञ्जमा नागरिक स्तरबाट 1 करोड बढी रुपैयाँको लागतमा क्रियापुत्री भवन निर्माण गरिएको छ। बढ्दो सहरीकरणका कारण घर घरमा काजक्रिया कर्म गर्न असहज हुँदै गएपछि नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित शिव पार्वती मन्दिर अगाडि क्रियापुत्री भवन निर्माण गरिएको हो। करिब 3 कट्ठा जग्गामा रु 1,16,67,880 लागतमा 2.5 तले सुविधा सम्पन्न क्रियापुत्री भवन निर्माण गरिएको हो। भवनमा पुरुष र महिला क्रियापुत्री अलग अलग बस्ने कुरुवा कोठा र प्रशासनिक प्रयोगका लागि व्यवस्था मिलाइएको छ। भवन निर्माणले सहरी क्षेत्रमा डेरामा बस्ने मानिसलाई क्रियाकर्मको काम गर्न सहज हुने भएको छ। भवनको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा मेयर विष्टले क्रियापुत्री भवनले दुखदमा परेका नागरिकवासीलाई केही सहज हुने विश्वास व्यक्त गरेका छन्। नेपालगञ्ज 6 फल्टेकका निवासी माधवी शाहले रु 10 लाख प्रदान गरी पहिलो सङ्कल्पकर्ता बनेर नागरिक स्तरबाट क्रियापुत्री घर निर्माणको पहल थालेपछि सबै क्षेत्रबाट सहयोग जुटेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब कास्कीका महिला पत्रकारलाई अदालती रिपोर्टिङ सम्बन्धी तालिम दिएको प्रसङ्ग। कास्कीका महिला पत्रकारहरूलाई न्यायमा पहुँचका लागि अदालती रिपोर्टिङ सम्बन्धी तालिम दिएको छ। नेपाल पत्रकार महासङ्घ कास्कीको आयोजनामा आयोजित तालिममा कास्की जिल्ला अदालतका न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्दले न्यायाधीश निष्पक्ष हुनुपर्ने बताएका छन्। कार्यशालामा न्यायाधीश बागचन्दले अदालतको नजरमा कोही सानो या ठूलो नहुने बताउँदै आर्थिक, राजनीतिक या कुनै पनि आधारमा विभेद गरिन नहुने बताए। अदालतले विभेद बिनाको सेवा गर्नुपर्नेमा उनले जोड दिए।
एउटा न्यायाधीश इमान्दार रहनुपर्छ, कर्मचारी इमान्दार रहनुपर्छ। आफ्नो ठाउँमा सबैले इमान्दारीपूर्ण तरिकाले काम गर्यौँ भने यो देश राम्रो बनाउनको लागि अर्को कुनै बाहिरबाट मानिस आउनु पर्दैन। हामी आफूलाई तोकेको अलर्टेड जब, होइन, हामीलाई तोकिएका सीमा रेखाभित्र रहेर आफ्नो काम हामीले राम्ररी गर्ने हो भने यो देश उसै पनि प्रकृतिले त सुन्दरता दिएकै छ।
कार्यशालामा प्रेस काउन्सिल नेपालका सदस्य एवं पत्रकार केशव शरण लामिछानेले पत्रकारले रिपोर्टिङ गर्दा आचार संहितामा पालना गर्नुपर्ने बताए। उनले पछिल्लो समय सामाजिक सञ्जाल नियन्त्रण बाहिर गएको बताउँदै सरकारले नियन्त्रण नभए नियमन गर्नुपर्नेमा जोड दिए। कार्यशालामा अधिवक्ता विनिता नेपालीले अदालती रिपोर्टिङ कसरी गर्ने, कस्ता भाषा प्रयोग गर्नेका साथै नागरिकको गोपनीयतामा विशेष ख्याल राख्नुपर्ने कुरामा जोड दिइन्। अब अन्त्यमा पोखरामा जारी पाँचौं टाइगर कप प्रतियोगिता सम्बन्धी समाचार। पोखरामा जारी पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ नेपाल पुलिस क्लब र महिलातर्फ एपीएफ टिम फाइनलमा प्रवेश गरेका छन्। आज भएको पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको हो। खेलमा आर्मीलाई 3-2 ले पराजित गर्दै पुलिसले फाइनलमा स्थान सुरक्षित गरेको छ। पराजित भएको आर्मीले अब गण्डकी प्रदेश र भारतको सुनिल भलिबल बीचको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। यसअघि शुक्रबार बिहान भएको खेलमा आयोजक टाइगर ग्रुपलाई पराजित गर्दै सशस्त्र प्रहरी बल एपीएफ महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। आयोजक टोलीलाई 3-1 ले पराजित गर्दै डिफेन्डिङ च्याम्पियन एपीएफ फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-20 ले आफ्नो पक्षमा पारेको एपीएफले दोस्रो सेट 21-25 ले टाइगर ग्रुपलाई सुम्पिएको थियो। तेस्रो सेट 25-19 र चौथो 26-24 ले जित निकाल्दै एपीएफले फाइनल यात्रा तय गरेको हो। खेलमा tiger of the match Niruta Thagunna र spiker of the match Saraswati Chaudhary बनेकी छन्। पराजित आयोजक टाइगर ग्रुपले शनिबार फाइनल प्रवेशका लागि टिपटक न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेश सभाको पाँचौं अधिवेशन सुरु। प्रतिपक्षद्वारा सरकारको चर्को आलोचना। प्रदेशको दीर्घकालीन विकासलाई जोड दिएको मुख्यमन्त्रीको दावी। वीरगञ्ज भन्सार क्षेत्रमा चेक जाँचका नाममा सशस्त्र प्रहरीको आतंक। दैनिक उपभोग्य सामान खरिद गरेर आउनेलाई स्वास्ती, स्थानीयमाथि समेत दुर्व्यवहार हुने गरेको गुनासो। लमजुङको सुन्दर बजारमा सञ्चालित 10औं सुन्दर बजार महोत्सवमा दैनिक उपभोग्य वस्तुमा आकर्षण। सबै वस्तु एकै ठाउँमा पाउने भएपछि उपभोक्ताको भिड। र पोखरामा जारी पाँचौं टाइगर कप भलिबल प्रतियोगितामा विभागीय टोलीको दबदबा। पुरुषतर्फ नेपाल पुलिस क्लब र महिलातर्फ एपीएफ टिम फाइनल प्रवेश। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।